शहीद स्मारक ए डिभिजन लिगको व्यक्तिगत प्रतिस्पर्धामा लिग च्याम्पियन मनाङ मर्स्याङ्दी क्लबका खेलाडीले वर्चस्व जमाएका छन्।
तर्फबाट
लिगको उत्कृष्ट 5 मध्ये 3 विधामा मनाङका खेलाडी तथा प्रशिक्षकले बाजी मारेका हुन्। अन्य दुई विधामा थ्री स्टार र आर्मी क्लबका खेलाडी उत्कृष्ट चुनिए। प्रतियोगितामा उत्कृष्ट फरवार्ड आर्मीका कप्तान भरत खवास भए। उत्कृष्ट गोलकिपर मनाङका विशाल श्रेष्ठ, डिफेन्डर थ्री स्टारका रञ्जित धिमाल, मिडफिल्डर मनाङका हेमन गुरुङ र प्रशिक्षक मनाङका सुमन श्रेष्ठ चुनिए। उपाधिसँगै मनाङले 50 लाख नगद प्राप्त गरेको छ। यस्तै दोस्रो भएको सङ्कटाले 35 लाख पुरस्कार पाउँदा थ्री स्टारले 25 लाख नगद पुरस्कार प्राप्त गर्यो। 14 क्लबले प्रतिस्पर्धा गरेको यो लिगमा विजेता, उपविजेता र तेस्रोसँगै शीर्ष 6 स्थानमा रहने टोलीले नगद पुरस्कार प्राप्त गरेका छन्। यस्तै पुछारको दुई टोलीले भने ऋण अङ्क प्राप्त गरेको छ। लिगको पुछारमा मच्छिन्द्र र एनआरटी रह्यो। उत्कृष्ट खेलाडी र प्रशिक्षकले एक एक थान पल्सर मोटरसाइकल र नगद 50,000 प्राप्त गरेका छन्। यस्तै प्रतियोगितामा आर्मीका डिफेन्डर विकास खवासले मणिविक्रम शाह युवा खेलाडी अवार्ड जिते। अवार्डसँगै उनले नगद 1 लाख रुपैयाँ प्राप्त गरेका छन्।
दुईवटा विधा।
प्रशिक्षकको।
Congratulations, Suman Shrestha. शाहको स्मृतिमा emerging player of the tournament was. अब हामी पल्सर शहीद स्मारक मन्त्री जगतबहादुर सुनार विश्वकर्माज्यूलाई यसै गरी।
अमिर केसी, विमल राणा, सूर्य अधिकारी, प्रकाश समेटी, प्रकाश बुढाथोकी, कृष्ण बस्नेत, अनिल गुरुङ, धनबहादुर गुरुङ।